मेरो छिमेकी हुन् अरुण भाइ, मैले एकदम राम्रो मान्थेँ उसलाई, बडो ज्ञानी मान्छे भनेर मान्थेँ पहिला, अहिले किन उनी भागेर हिँडे त यदि उनी निर्दोष थिए भने? म पनि एउटा विद्यालयको प्रह हुँ। एकजना प्रहले आफ्नो बुहारीलाई त्यसरी किची किची मारे भन्दा मलाई त यो पेसाकै बदनाम जस्तो पनि लागेको छ।
अझै पनि जुन अरुण कार्की फरार रहेका छन् ज्वाइँ, तिनी पनि कानुनी कठघरामा चाँडै आउन्।
तर एकैपल्ट घरमा भएका तीन तीनवटा सदस्य मिलेर थुरी थुरी मार्नु भनेको योजनाबद्ध नै हो।
यो हो जगत टिभी। कृपया सब्सक्राइब गर्नुहोस्।
जतिपटक पनि युट्युबमा उहाँको चाहिँ ऊ हेरियो त्यतिपटक घरमा हामी त रोएर बसिरहेका छौँ, अहिलेसम्म आँसु रसाइरहन्छ भने कसरी गङ्गा बहिनीले खप्न सक्नुभयो होला? त्यो सम्झिँदा पनि मलाई अत्यास लागेर आउँछ। अब उपरान्त कुनै पनि चाहिँ चेलीहरूले यसरी अकालमा मृत्यु भोग्न नपरोस्, यसरी चाहिँ कुण्ठामा बस्न नपरोस् भन्ने उद्देश्यका साथ हाम्रो यस संस्था यस ठाउँमा हामीले गठन गरेका छौँ। मञ्जुश्री असहाय संरक्षण केन्द्र चितवनको शाखाको रूपमा मकवानपुर शाखा हामीले यही भदौ 26 गतेबाट स्थापना गरेका छौँ। यसको मुख्य उद्देश्य नै यस्ता असहाय महिलाहरू, बालबालिकाहरू फेरि अब उपरान्त पनि शोषित पीडित हुन नपरोस्, यसरी चाहिँ घरभित्रै गुम्सिएर आफ्ना कुराहरू बाहिर ल्याउन नसकेर मृत्युवरणसम्म गर्न परेको स्थिति त्यो हाम्रो लागि एउटा पाठ भएर आएको छ। सुस्मिता बहिनीको मृत्युबाटै हाम्रो यो संस्था जन्म भएको भन्दा पनि फरक नपर्ला। हामीले मन्जु बहिनीलाई चिन्न त्यहीँबाट पाएका हौँ, गङ्गा बहिनीलाई चिन्न त्यहीँबाट पाएका हौँ। त्यस कारणले अबका दिनहरूमा हामी टोल टोलमा, प्रत्येक टोल टोलमा चाहिँ सदस्यहरू विस्तार गर्दै जाने हाम्रो उद्देश्य। सदस्य चाहिँ एकदम छ्यापछ्याप्तै टोल टोलमा बनाउँछौँ, किनभने जसरी चाहिँ सुस्मिता बहिनीले आफूभित्र ससुराले हातपात गरेका कुरासम्म छिमेकीलाई भन्न सक्नु भएन, आइजाइ थिएन होइन, टाढा गएर उहाँले भन्न सक्नु भएन। त्यस कारणले अब त्यस्तो दिन नआओस्, नजिक नजिक नै हाम्रा संस्थाका सदस्यज्यूहरूको उपस्थिति भयो भने ए यहाँसम्म त म गएर भन्दा हुन्छ नि भन्ने कुरो ती महिलाहरूलाई पर्दछ र आजका दिनपछि अरू कोही सुस्मिता बन्न नपरोस् भन्ने उद्देश्यका साथ हामीले यो संस्था गठन गरेका छौँ। म आफू पनि पेसाले शिक्षक भएको कारणले म पनि एउटा विद्यालयको प्रह हुँ। एकजना प्रहले आफ्नो बुहारीलाई त्यसरी किची किची मारे भन्दा मलाई त यो पेसाकै बदनाम जस्तो पनि लागेको छ। एक हिसाबले शिक्षकले यसरी गरे, जसले पनि यति पढे लेखेका मान्छे हेटौँडा जस्तो राजधानी जस्तो ठाउँमा हेटौँडाको मुटुमा रहेको 4 नम्बर वडा, त्यसमा पनि एउटा चाहिँ प्रतिष्ठित धन सम्पत्ति पनि भएका, शिक्षा पनि सबैले प्राप्त गरेका व्यक्तिहरू सबै ब्याचलरभन्दा माथि छन्। त्यस्तो परिवारले सम्म बुहारीलाई यसरी मार्न सके भनेपछि विश्वास कसको गर्ने त? अब छोरी पाउँदाखेरि एबर्सन गरे भनेर चाहिँ 2 नम्बर प्रदेशको सरकारले अहिले 1 लाखको बिमा गरिदिने, यसपालिबाट 2 लाखको बनाएको छ। के गर्ने यस्ता काम मात्रै गरेर? शिक्षितमै चाहिँ यस्तो भेटिन्छ भने त्यस्ता बिमाहरूले पनि केही गर्दैन जस्तो मलाई लाग्छ। अहिले भर्खर रुँदै रुँदै गङ्गा बहिनीले भनिहाल्नुभयो, म मृतकको मम्मी, तर म घर खोल्न जाने मेरो अधिकार छैन। जब एउटा ज्वाइँले चाहिँ ताल चलाएर जाने अधिकार कहाँबाट पायो त? ऊ पनि त त्यो घरको मान्छे होइन नि त, होइन? यसरी चाहिँ अब आज चोरी भएको कुरा हामीले त सुनेका थिएनौँ, मैले भर्खर यहीँ सुन्यौँ। चोरी भएको कुरासम्म आयो। पहिला त सम्पत्तिको लागि यतिसम्म गरे भनेर त्यो परिवारलाई हामीले थु गर्दै थियौँ, अहिले त ती परिवार त जेलमा छन् नि त। अब चोरी गरायो कसले त? ताल चलाएर हिँडेको छ यदि ज्वाइँले भने चोरेको कसले? त्यही ज्वाइँले गरायो भन्न हामी बाध्य छौँ। त्यस कारणले अब यस्ता सुस्मिताहरू फेरि फेरि हुन नपरोस्, यस्तो क्रियाकलाप हुन नपरोस् र महिलाहरू पनि हामी पनि बोल्न सक्छौँ, हामी पनि केही बोलेर अगाडि बढ्नुपर्छ। संस्कार हामीले त्यस्तो दिँदैछौँ छोरीलाई, छोरी जहिले पनि दबिएरै बस्नुपर्ने, हाम्रो संस्कारै त्यस्तै हामीले दियौँ। अगाडि गएर बोल्न नपर्ने, जहिले पनि दबिएर बस्नुपर्ने, पढलेख गरे पनि आफ्नो जागिरसम्ममा सीमित हुनुपर्ने, होइन? यसरी हामीले बाहिरी वातावरणमा छोरीलाई मिसिन दिएनौँ। त्यस कारणले पनि छोरीले यसरी चाहिँ नि एउटा सुस्मिता पढे लेखेको व्यक्ति, उनलेसम्म आफ्ना पीडाहरू त्यत्रो भोगेकै रहेछन्, तर छिमेकलाईसम्म ती घर टाँसिएकालाईसम्म यी कुराहरू गर्न नसक्नुको पछाडि के त भन्दाखेरि मेरो घरको इज्जत म कतै पनि लिलाम हुन दिन्न, आखिर त म यो घर छोडेर जाँदैछु नि, मारिहाल्लान् भन्ने त उनले सोचिनन्। यदि उनले मलाई यी मार्छन् आजै भनेको भए त पक्कै भन्थिन् होला, हिँड्थिन् होला, होइन? तर सोचिनन्। उनले मात्र आमाले दिएको संस्कारलाई जोगाएर राखिन्, आफ्नो घरको इज्जत बचाउँछु भन्दा भन्दै ज्यानै गयो। आज एउटी आमा चाहिँ छोरीको लागि जिन्दगी रोएर बस्नुपर्ने स्थिति आयो। त्यस कारणले संस्कार पनि अब गौतम बुद्धले पनि भनेका थिए रे हामी झुक्नुपर्छ, तर त्यतिसम्म झुक्नु हुँदैन जब हाम्रो ढाडै भाँचियोस्, ढाडै भाँचिने गरी झुक्नु हुँदैन। त्यसकारण छोरीको संस्कारमा पनि अब हामीले कता कता चेन्ज गर्नु परेको जस्तो महसुस मैले गर्दै आएको छु। अघि मन्जु बहिनीले भन्नुभयो विद्यालय शिक्षामा नै कथाहरू राख्नुपर्ने, राखिएको छ, त्यो कथा नराखिएका होइनन्। सुस्मिताकै कथा नराखिए पनि यस्ता खालका कथाहरू राखिएका छन्, यौन शिक्षाका कुराहरू राखिएका छन् कक्षा 6 बाटै। तर के गर्ने त, घरमै एउटा चाहिँ 75 वर्ष पुगेका हजुरबुवाले 3 वर्षको आफ्नै नातिनी बलात्कार गर्यो भन्ने पनि त हामीले समाचार सुनेकै छौँ। हाम्रै यहीँ घटेको हो यो घटना, यहीँ चिसापानीमा केही वर्ष पहिला। अब के गर्नु त त्यो शिक्षाले? बाहिरीका मान्छेबाट पो बस्ने उभर होला त, ल कसैले केही गर्ला छोरी बचाउँ भनेर मान्छेले सचेत होला त। आफ्नै हजुरबाउसँग नातिनी छोडेर हिँड्ने त्यो आमाले त सोचिन होला नि त, मेरो ससुराले मेरो छोरी यसो गर्ला भनेर। हो, अब शिक्षा पनि कसरी दिने कि जबसम्म हामी आफैले मेरो यो कर्तव्य हो भनेर आफ्नो चाहिँ उ गर्न सक्दैनौँ तबसम्म यो शिक्षाले पनि केही होला जस्तो मैले चाहिँ बुझेको छैन। नत्र एउटा हेडमास्टर चलाएका त्यत्रो वर्षदेखि रिटायर भएका ती प्रकाश थापाले आफ्नै बुहारीलाई मार्दैन थिए होला। कसरी सके मार्न? एउटालाई पो रिस उठ्यो होला, कुनै कुरा भनाभन भयो होला, एक्कासी आवेगमा कसैले हात छोड्छ ठिक हो, झटारै हान्ला त्यो पनि ठिक हो मान्छु, तर एउटाले हानेको ठाउँमा अर्कोले त नहान भन्नुपर्छ नि। अब डिप्रेसनमा गएकी छिन् रे तुलसा भनेर सुन्छु, के औषधि खान्थिन् त्यहाँ पेस गरिन् होला। हो, कस्तो डिप्रेसन उनको त्यो, मारुन्जेल चाहिँ नि हेरेर बस्ने, मारिसकेपछि चाहिँ सबै सबुत मेटाउने काम चाहिँ उनैबाट भएको रहेछ फेरि। त्यस्तो पनि डिप्रेसन हो त? त्यस्तो डिप्रेसन त मैले चिच्याउन सक्थिनँ नि त, छुटाउन नसके पनि गुहार माग्न त सक्थिनँ होला नि त, होइन? झ्याप्पै अँगालो हालेर बुहारी बचाउन पनि त आफूले जिउमा अलिअलि चोट लाग्थ्यो होला, केही हुन्थेन होला नि त। तर त्योसम्म गर्न सकिनँ, त्यस्तो पनि डिप्रेसन हुँदो रहेछ। अब कस्तो पागलपन हो त्यो भनेपछि एकैपल्ट सबैलाई आवेग भनेको कदापि आउन नसक्ने कुरा हो। एउटालाई आउँछ मान्छु म, कसैले रिसको झोकमा केही गर्ला, झटारो हान्दा ज्यानै पनि जाला, त्यो पनि मान्छु। तर एकैपल्ट घरमा भएका ती तीनवटा सदस्य मिलेर थुरी थुरी मार्नु भनेको योजनाबद्ध नै हो। र सँगसँगै अब ज्वाइँलेसम्म भन्दै हुनुहुन्छ 13 दिनको काममा मलाई नबसम्म भने भनेर भनेपछि हामीले उसलाई पनि यस ठाउँमा उसको पनि चाहिने संलग्नता थियो भनेर 100% ग्यारेन्टी जस्तै गरी बोल्न सक्ने भएका छौँ। र अहिले भागी भागी हिँड्नुको पछाडि के छ त कारण? मैले गल्ती गरेको छैन, मलाई कसैले केही आरोप लगायो भने म त मेरो छाती फुलाएर जान्छु नि त, मैले यसो गरे होइन भन्नु होइन, छातीका बटन खोलेर जान सक्नु पर्थ्यो अरुण कार्कीले। ऊ लुकी लुकी हिँड्नुको कारण के त? यदि उसँग दोषै थिएन, निर्दोष थियो भने होइन, मेरो छिमेकी हुन् अरुण भाइ, मैले एकदम राम्रो मान्थेँ उसलाई, बडो ज्ञानी मान्छे भनेर मान्थेँ पहिला, अहिले किन उनी भागेर हिँडे त यदि उनी निर्दोष थिए भने? यो पनि प्रश्न हाम्रो माझ तेर्सिएको छ। अब त्यो कानुनले गर्दैछ, प्रहरीहरू पनि एकदम नराम्रो राम्रोसँग खट्नु भएको छ होइन। कति ठाउँका कति घटनाहरू त्यसै ढिसमिस भएका थिए, यहाँ त घर परिवारलाई लगेर सबुत समेत थुन्नु भएको छ। ती सबैलाई।
सुस्मिता बहिनी हामी सबैकी बहिनी हुन्। उनीमाथि भएको अन्याय अत्याचार हामी सबैले खुलेर विरोध गरिरहेका छौँ। त्यसकै बावजुद अपराधीलाई छिटोभन्दा छिटो सजाय पनि मिल्यो र अझै पनि जुन अरुण कार्की फरार रहेका छन् ज्वाइँ, तिनी पनि कानुनी कटघरामा चाँडै आउन् र त्यसको लागि हाम्रो चाहिँ प्रहरीहरू लागिरहनु भएको छ र पक्कै पनि उहाँको खोजी चाँडै नै हुनेछ र कानुनी कटघरामा उहाँलाई ल्याइनेछ भन्ने हामी अपेक्षा गर्न चाहन्छौँ।